नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एउटा संवेदनशील विषय उठान गर्न गइरहेका छौँ, जुन विषय घरमा मात्र होइन, अहिले बाहिर, घर बाहिर पनि निकै चर्चा चलिरहेको छ। यो चर्चालाई राज्यले सुनवाई गर्न सकिरहेको अवस्था छैन। त्यसैले पनि यो विषय अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने हो कि अथवा स्वदेशमै र हाम्रो आफ्नै अदालतमा निरूपण हुने हो भन्ने प्रश्न जताततै यतिखेर उठिरहेको छ। यो हो द्वन्द्वकालीन मुद्दा। द्वन्द्वकालीन मुद्दाको कुरा उठाउँदाखेरि पीडित र पीडकको कुरा आउँछ। पीडक यतिखेर राज्य सञ्चालन गरिरहेको छ भन्ने कुरा पनि आएको छ र पीडित अहिले पनि सडकमै छन्। त्यसैले पनि यो द्वन्द्वकालीन मुद्दा किन समाधान हुन सकेन, जिम्मेवार राजनैतिक दलहरू यसतर्फ किन सहमति गर्न सकिरहेको अवस्था छैन र पीडितहरूको हार गुहार सधैँ सडकमै किन सीमित रहन्छ? राज्यले पीडितहरूको सम्बोधनका लागि भनेर आयोग पनि गठन गर्यो, सत्य निरूपण आयोग, बेपत्ता आयोग भनेर गठन गर्यो। 4 वर्षको कार्यकाल पुरा गर्यो, परिणाम केही पनि आएन। आज सत्य निरूपण आयोगमा 60,000 पीडितहरूको निवेदन परेको छ, उजुरी परेको छ। त्यस्तै बेपत्ता परिवारहरू 3,000 भन्दा बढी ती पीडित परिवारहरूले आफ्नो उजुरी दर्ता गराएका छन्। खोइ राज्यले सुनवाई गरेको, के गर्दैछ राज्य? यो प्रश्न जटिल बन्दै गइरहेको छ र आज यो प्रश्न जति संवेदनशील छ, यदि समाधान भएन भने वैदेशिक हस्तक्षेप समेत यो मुलुकमा भित्रिन सक्छ, त्यो अन्तर्राष्ट्रिय अपराध अदालत मार्फत भन्ने कुराहरू पनि आइरहेको छ। आज हामी यो संवेदनशील विषयमा छलफल गर्न गइरहेका छौँ र यो छलफलका लागि हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र निकै चर्चित नाम लेनिन विष्ट, जो बहिर्गमित जनमुक्ति सेना नेपालका अध्यक्ष पनि छन् र लेनिन विष्टले यो विषयलाई राज्यले सुनेन भनेर जेनेवासम्म यानि कि युएनको ढोकासम्म पुगेर आफ्नो आवाज बुलन्द गरेर फर्किनु भएको छ। दुवैजनाको आजको छलफलमा हामी स्वागत गर्छौँ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
म लेनिनजीबाट सुरु गर्न चाहेँ यो आजको कार्यक्रमको सुरुवात। तपाईँ बाल सैनिक त्यतिखेर बालकै हुनुहुन्थ्यो जतिखेर द्वन्द्व भइरहेको थियो मुलुकमा। तपाईँ रहरले जानुभयो कि करले जानुभयो कि बाध्यताले जानुभयो?
अब त्यतिखेरको स्थितिको कुरा गर्ने हो भने अब समाजै एकतिर द्वन्द्वमा फसिरहेको अवस्था थियो। अब त्यतिखेर हाम्रो नेपाली, सबै नेपालीको जम्मा दुईवटा तिनवटा भन्दा चोइस थिएन कि राज्यको सुरक्षा संयन्त्रमा सहभागी हुने कि माओवादीमा जोइन हुने कि चाहिँ देश छोडेर पलायन हुनुपर्ने अवस्था थियो। अब हामी चाहिँ अलि सानो सानो भएको कारणले त्यो स्थिति चाहिँ हामीले ठ्याक्कै भोग्नु परेन। तर के थियो भन्दा एउटा माओवादीको एक घर एक माओवादी भन्ने अभियान थियो। राज्यले पनि सर्चको नाममा विभिन्न टर्चरहरू चाहिँ गाउँमा चाहिँ गरिरहेको अवस्थामा चाहिँ अब बाध्यताले विद्रोही हुनै पर्ने अवस्था कि देश छोड्नै पर्ने अवस्थाको एउटा सिर्जना त भएकै हो। यसलाई हामीले ढाँटेर धेरै कस्मेटिक गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। सँगसँगै धेरै मान्छे बालबालिका युद्धमा किन प्रयोग हुन्छन् भन्दा बालबालिकाहरू इनोसेन्ट हुन्छन्। गाउँमा धेरै शिक्षाको पहुँच पनि छैन, राज्यको पहुँच पनि नभएको अवस्थामा त्यहाँ चाहिँ सजिलै रूपमा चाहिँ कुनै पनि विद्रोही समूहमा चाहिँ त्यहाँ इन्भल्भ हुने कुरा भइहाल्यो। अब मेरो सन्दर्भमा कुरा चाहिँ कसरी आयो भने जसरी म मामा घर हेटौडा गएको थिएँ, त्यतिखेर एउटा सांस्कृतिक कार्यक्रममा चाहिँ जम्मा म 12-13 वर्षको अवस्थामा चाहिँ जाँदाखेरि चाहिँ त्यहाँ अब सांस्कृतिक कार्यक्रममा राष्ट्रियताको कुराहरू, नाचगान होइन, त्यसले चाहिँ एकदम मोटिभेट गर्यो। अब सानो सानो हुँदा पनि हामीलाई के लाग्थ्यो भन्दा हाम्रो सीमाहरू मिचेको कुराहरूदेखि विभिन्न कुराहरू आउँथ्यो, हस्तक्षेपका कुरा। त्यसले चाहिँ अब त्यो कार्यक्रममा जाँदा एकदम मोटिभेट भयो, होइन यो चाहिँ गरेर अधिकार पाइँदो रहेछ, समानताको कुरा छ, जनतालाई अधिकार दिने कुराहरू छ, अब देशको रक्षा गर्ने कुराहरू। अब नबुझे पनि, अब त्यतिखेर ठ्याक्कै सबै बुझ्यो त म भन्दिनँ, तर नबुझे पनि त्यसले चाहिँ काहीँ न काहीँ चाहिँ टच गरेकै अवस्था।
तपाईँलाई आकर्षित गर्यो त्यो कार्यक्रमले, अनि के पाउनुभयो त अहिले?
हजुर हजुर। अब हामीले त्यसलाई चाहिँ दुईवटा फ्याक्टरमा चाहिँ मैले आफैले मूल्याङ्कन गर्ने गर्छु, 63 अगाडिको अवस्था र 63 पछाडिको अवस्था भनेर। जसरी 63 अगाडि एउटा समानताको कुरा थियो, सामूहिक रूपमा हाम्रो जुन उद्देश्य थियो त्यसलाई चाहिँ हामीले सेटिस्फाई गरेकै हो होइन। अब त्यसलाई होइन भन्न मिल्दैन। हामी विभिन्न गाउँमा गयौँ, विभिन्न अन्य साथीहरूलाई पनि त्यसमा सहभागी गराउनको लागि हामीले अभियानहरू चलायौँ। तर त्योभन्दा पछाडि चाहिँ शान्ति प्रक्रिया पछाडि ठ्याक्कै चाहिँ नेतृत्वको चाहिँ आचरणहरू, व्यवहारहरू चाहिँ गलत रहेछ भन्ने कुराको पुष्टि अहिले आएर हुँदैछ। उहाँहरूले चाहिँ गलत उद्देश्यताका साथ चाहिँ युद्धलाई सञ्चालन गरेको, जनतालाई इनोसेन्ट मान्छेहरूलाई इन्भल्भ गरेर आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ पुरा गर्नको लागि चाहिँ त्यो युद्ध चाहिँ सुरुवात गरेको जस्तो अहिले अनुभव भयो। धेरै मान्छेको चाहिँ पढाइ बिचल्ली भयो, परिवार बिचल्ली भयो, धेरै बेपत्ता भयो। आज ती केही नबुझेर जाने त्यो आन्दोलनमा होमिने मान्छेहरूको अवस्था र जसले लडाएको तिनीहरूको अवस्था हेर्ने हो भने ठ्याक्कै आकाश पातालकै एउटा फरक छ होइन, 180 डिग्रीकै भिन्नता। जसरी हिजो सामन्तवादको विरुद्ध भनेर चाहिँ हामीलाई त्यो अभियानमा हुमाइयो, हामी जानेर नजानेर गयौँ। आज उहाँहरू त्यो सामन्तवादलाई पनि जितेर अगाडि बढ्नुभयो। नेपालको सामन्तवाद त त्यति शक्तिशाली थिएन, तर उहाँहरू त्योभन्दा बढी शक्तिशाली रूपमा।
लेनिनजी, म फेरि आउँछु तपाईँसँग। हाम्रो लेनिनजी जसरी 12-13 वर्षको उमेरमा एउटा आफ्नो आकर्षणले गर्दा द्वन्द्वमा जतिखेर द्वन्द्व भइरहेको थियो त्यो बेलामा त्यो द्वन्द्व गर्ने एउटा समूहमा आकर्षित हुनुभयो, जानुभयो। आज उहाँ द्वन्द्व पीडित बाल सैनिकको त्यो जति पीडित छन् त्यसको नेतृत्व पनि गरिरहनु भएको छ र द्वन्द्वमा पीडितहरूको सङ्ख्या यति धेरै छ, बेपत्ताहरूको सङ्ख्या यति धेरै छ, राज्यले आयोग बनायो, कानुन बनाउन सकेको अवस्था छैन। यो जटिलतालाई कानुनी भाषामा, कानुनी दृष्टिकोणमा सम्बोधन कसरी गर्ने?
अब मेरो विचारमा के लाग्छ भने अहिले यो न्यायको प्रश्नलाई राज्यले नै अपहरित गरेको छ। आज हजारौँ व्यक्तिहरू द्वन्द्वको दौरानमा पीडित तुल्याइए र त्यो क्रान्तिमा द्वन्द्वमा संलग्न भएका व्यक्तिहरू ठुल्ठुलो पदमा पुगे, राज्य सत्तामा पुगे, तर उनीहरूले आफ्ना कार्यकर्ताहरूको, आफ्ना लडाकुहरूको पीडातिर उहाँहरूको कहिले पनि ध्यान गएन। अघि लेनिनजीले भन्नुभयो कि सामन्तवादभन्दा पनि चर्को सामन्तवाद वास्तवमा हामी देखिरहेको छौँ नि। आज प्रचण्डजीले नै 101 कार्यकर्ताहरू हिजो गोली खान तयार थिए, लडाकुहरू थिए, बाल सेनाहरूको इस्यु छ, त्यसको बारेमा उहाँलाई चिन्ता छैन। जति पनि पदहरूको बाँडफाँड भएको छ सारा उहाँको आफ्नै परिवारभित्र सबै पद बाँडफाँड गर्नुभएको छ। छोरी होस्, ज्वाइँ होस्, बुहारी होस्, सारालाई उहाँले चाहिँ के छ भने पद दिनुभएको छ। त्यो पनि एउटा सामन्तवाद हो। परिवारवाद स्थापित गर्नु, लोकतान्त्रिक संरचनाहरूलाई बलियो बनाउनु पर्नेमा सबैलाई चाहिँ के छ भने आफ्नो मेरिटको आधारमा, योगदानको आधारमा पद पाउने सिस्टम हो नि लोकतन्त्र भनेको। तर उहाँले के गर्नु भने सारा पदलाई सकेसम्म चाहिँ के छ भने आफ्नै परिवारभित्र सीमित राख्न खोज्नुभयो र परिवारको र होइन प्रचण्डजी, बाबुरामजीदेखि लिएर जति मैले एउटा हो
अनि यसमा प्रचण्डजी मात्रै गाँसिनु भएको छैन नि। शान्ति सम्झौता हुँदाखेरि मुलुक द्वन्द्वमा गइरहेको बेलामा शान्ति सम्झौताका लागि त सबै दल सहमत भएर गरेका हुन् नि त 12 बुँदे होइन र?
होइन, त्यसमा म एउटा के भन्छु भने उहाँले त हिजो धेरै चर्को नारा दिनुभएको थियो। आज के हो भने न्यायको प्रश्नलाई उहाँहरूले चाहिँ के छ भने निरस्त गर्नुभएको छ। राज्य भनेको जहिले पनि पीडितहरूको हुन्छ, पीडितहरूको हित सम्वर्धनको लागि राज्य हुन्छ। राज्य भनेको हरेक नागरिकको अभिभावक हो। आज के हो भने राज्य नै एउटा पर्पिट्रेटरहरूको, पीडकहरूको कब्जामा छ र उहाँहरूले के छ भने न्यायको प्रश्नलाई नै बन्धक बनाउनु भएको छ। आज कुनै पनि द्वन्द्वरत समाज जब शान्ति प्रक्रियामा आउँछ त्यसको पहिलो प्रक्रिया के हुन्छ भने सङ्क्रमणकालीन न्यायको प्रक्रिया हुन्छ। शान्ति प्रक्रिया भनेको के हो भने विधिको शासनलाई संस्थागत गर्ने प्रक्रिया हो, मानव अधिकारलाई संस्थागत गर्ने प्रक्रिया हो, पीडितहरूलाई न्याय दिने प्रक्रिया हो। तर आज उहाँहरूले के गर्नुभएको छ भने विधिको शासनलाई नै ध्वस्त गर्नुभएको छ शान्ति प्रक्रियाको नाममा, मानव अधिकारलाई निरस्त गर्नुभएको छ, पीडितहरूको अधिकार चाहिँ खोसेर बस्नुभएको छ। त्यसकारण आज हेर्नुहोस्, यदि मुलुकमा यदि विश्वसनीय सङ्क्रमणकालीन न्याय भएको भए आज कतिपय पीडकहरू जो सिंहदरबार कब्जा गरेर बसेका छन् तिनीहरूको स्थान कारागार हुन्थ्यो। जुन प्रहरीले उनीहरूलाई स्यालुट हानिरहेको छ उसले उनीहरूलाई समातेर चाहिँ थुनामा राख्नु पर्थ्यो। तर नेपालमा उहाँहरू त्यही त्रासले गर्दाखेरि, किनभने उहाँहरू चाहिँ त्यसो कारण के हो भने उहाँहरू कुनै पनि हिजो गरेका जुन गम्भीरतम अपराधहरू छन् त्यसको कुनै छानबिन उहाँ गराउन चाहनुहुन्न, किनभने उहाँहरू आफै पर्ने खतरा छ, आफै न्यायमा उपस्थित हुनु पर्यो नि।
त्यही त्रासले गर्दा यो यसको परिणाम आउन नसकेको कारण त्यही हो।
तर त्यो उहाँहरू गर्न तयार हुनुहुन्न। उहाँहरू चाहिँ के छ भने यो राज्यलाई कब्जा गरेर बस्नुभएको छ, राज्यका सम्पूर्ण संयन्त्रलाई कब्जा गरेर बस्नुभएको छ र सङ्क्रमणकालीन न्याय भनेको कुनै पनि शान्ति प्रक्रियाको एउटा केन्द्रीय तत्त्व हो र त्यसलाई चाहिँ के छ भने उहाँहरूले निरस्त गरेर आज मुलुकभित्र न्यायको प्रश्नलाई सप्रेस गर्नुभएको छ। आज कुनै पनि पीडितलाई अहिलेसम्म एकजना पीडितले पनि न्याय पाएको छैन, एकजना पीडक पनि न्यायको कटघरामा उपस्थित भएको छैन। यो कस्तो शान्ति प्रक्रिया हो?
दिनेशजी, यो मुलुक पनि त संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको एउटा मुलुक हो, त्यही उसकै कानुन, उसको अन्तर्राष्ट्रिय मूल्य मान्यता पनि मानेको देश हो नि यो।
र जस्तो भन्नुहोस्, हजुर हो,
संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको देश भइसकेपछि त संयुक्त राष्ट्रसङ्घले जारी गरेका ती सन्धिहरू, सम्झौताहरू, त्यहाँ उल्लेख भएका बुँदाहरू पनि पालना गर्नुपर्छ। आज राज्यले सम्बोधन गरेन भने यो मुद्दा अन्तर्राष्ट्रियकरण पनि त हुनसक्छ नि।
अन्तर्राष्ट्रियकरणको प्रक्रिया अगाडि बढिसकेको छ र वास्तवमा नेपालले संयुक्त राष्ट्रसङ्घको तमाम सन्धि सम्झौतामा हस्ताक्षर गरेको छ र यातना सम्बन्धी महासन्धि त्यसमा हस्ताक्षर गरेको छ, जेनेवा महासन्धिलाई नेपालले अनुमोदन गरेको छ। त्यस अन्तर्गत नेपालको सन्धि दायित्व छ। जस्तो जेनेवा कन्भेन्सनमा के छ भने युद्ध अपराधलाई चाहिँ के छ भने दण्डित गर्नुपर्ने प्रावधान छ, मानवता विरुद्धका जुन अपराधहरू छन् दण्डित गर्नुपर्ने प्रावधान छन्। द्वन्द्वको दौरानमा राज्य पक्षले होस् या गैर राज्य पक्षले यदि कुनै दुर्व्यवहार गरेको छ, कुनै गैर कानुनी रूपमा बन्दी तुल्याएको छ, यातना दिएको छ, सेक्सुअल क्राइम गरेको छ भने अनिवार्य रूपमा त्यो चाहिँ न्यायको दायरामा ल्याउनु पर्ने चाहिँ के छ भने दायित्व हुन्छ। तर एकजनाले पनि ल्याएको छैन। नेपालको चाहिँ के छ भने सन्धि दायित्व। आज हामी हेरौँ बाल सेना हजारौँको सङ्ख्यामा चाहिँ के छ भने जबरजस्ती बालबालिकाहरूलाई सेनामा भर्ती गराइयो। यो भनेको एउटा गम्भीर अपराध हो, यो चाहिँ युद्ध अपराध हो। त्यो र त्यसलाई त के छ भने अनमिलले नै भेरिफाई गरेको छ। अनमिलले नै चाहिँ के छ भने नेपालमा करिब करिब 3000 चाहिँ बाल सैनिक थिए भन्ने कुरालाई अनमिलले नै भेरिफिकेसन गरेर गएको छ। योभन्दा ठुलो अर्को प्रमाण के हुन्छ? र वास्तवमा के छ भने जसरी आज हजारौँ बालबालिकाहरूको भविष्य खोसियो। बालबालिका भनेको चाहिँ सेनामा भाग लिने चिज हुनुपर्ने होइन। बालबालिकालाई शिक्षाको अधिकार छ, स्नेहपूर्ण वातावरणमा हुर्कन पाउने अधिकार छ, सर्वाङ्गीण विकासको अधिकार छ। त्यो बालबालिकालाई उहाँहरूले के गर्नुभयो भने सेनामा भर्ती गर्नुभयो र उनीहरूको बालपनलाई खोस्नुभयो, उनीहरूको व्यक्तित्वको विकासलाई, उनीहरूको भविष्यलाई खोस्नुभयो, बलात्कार गर्नुभयो र आज उहाँहरू चाहिँ के छ भने सत्ता काबिज गरेर बस्नुभएको छ। उहाँहरू त वास्तवमा युद्धको अन्तर्राष्ट्रिय अपराधी हो। उहाँहरूको लागि त वास्तवमा के छ भने अन्तर्राष्ट्रिय वारेन्ट जारी हुनुपर्छ यस्ता व्यक्तिहरू जसले खतरनाक काम गरे। र वास्तवमा के छ भने त्यस अन्तर्गत संयुक्त राष्ट्र आज वास्तवमा के छ भने विश्वव्यापी क्षेत्राधिकार छ र वास्तवमा के छ भने यो त संसारका सबै लोकतान्त्रिक देशमा वास्तवमा उजुरी हाल्नुपर्ने आवश्यकता छ र उहाँहरूलाई इन्टरनेसनल वारेन्ट जारी भएर उहाँहरूको इन्टरनेसनल चाहिँ भिजिट चाहिँ के छ भने प्रतिबन्धित हुनुपर्ने आवश्यकता छ।
त्यो त संयुक्त राष्ट्र दिनेशजी, यो संयुक्त राष्ट्रसङ्घले नि हेरिराखेको होला, अन्तर्राष्ट्रिय समाजले, सोसाइटीले पनि हेरिराखेको होला, त्यसको निराकरण आउँछ। म फेरि आउँछु तपाईँसँग। लेनिनजी, तपाईँ यो विषय, तपाईँ एउटा पीडित, तपाईँले त्यो पीडितहरूको बाल सैनिक जतिखेर भर्ना भएका थिए युद्धकालीन अवस्थामा, तिनीहरूको त्यो जो पीडित छन् अहिले तिनीहरूको एउटा समूह बनाएर त्यसको नेतृत्व गर्नुभएको छ र त्यो नेतृत्व गर्दा तपाईँ युएनको ढोका ढकढकाउन पुग्नुभयो। तपाईँले युएनको ढोकामा पुगिसकेपछि यहाँ त तपाईँले न्याय पाउनु भएन, त्यहाँ न्याय पाउने केही सम्भावना देख्नुभयो?
युएनको ढोका मात्र होइन, हामीले विगत शान्ति प्रक्रियापछि जसरी हामी आफ्नो घर फर्क्यौँ त्यो पछि एउटा यो चाहिँ राज्यको दायित्व थियो। युएन त आफ्नो भेरिफिकेसन गर्यो, को बच्चा थियो थिएन भन्ने कुराको उसले भेरिफिकेसन गर्यो, उसको पनि दायित्व थियो यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ सेटलमेन्ट गर्नुपर्ने, त्यो दायित्वबाट युएन चुकेकै हो। त्यही कुरा पनि हामीले जानकारी गरायौँ। जस्तै जेनेभामा 7-8 जना स्पेसल ऱ्यापोर्टर लगायत चाइल्ड राइट हेर्ने स्पेसल अफिसरहरूसँग लगायत नेपाल डेस्क हेर्ने अफिसरहरूसँग पनि यो विषयमा कुरा भयो। मैले केही डकुमेन्टहरू उहाँहरूलाई ह्यान्डओभर पनि गरेको छु होइन। त्यो कुरा कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुरा। अर्को कुरा चाहिँ युएन मात्र होइन, इन्टरनेसनल क्रिमिनल कोर्टमा पनि मेरो भिजिट भएको छ, मैले त्यहाँ पनि छलफल गरेको छु। अघि दिनेश सरले भन्नुभएको जस्तै युद्ध अपराधमा संलग्न भएको विषय पुष्टि हुँदाहुँदै आज अन्तर्राष्ट्रिय समुदाय चुप लाग्न मिल्छ कि मिल्दैन? अर्को कुरा चाहिँ पूर्व बाल लडाकुको अवस्था के छ त, यो बुझ्नुपर्ने दायित्व अन्तर्राष्ट्रिय समुदायको हो कि होइन? तपाईँ सिधा सिधा हेर्नुहुन्छ भने हिजो 5-6 कक्षामा पढेर युद्धमा गइयो, आज सबै मान्छे युवा छ र आज उहाँहरूले बिहे पनि गर्नुभयो, बच्चा पनि छ। तपाईँ आफै सोच्नुहोस् कि जसको चाहिँ एउटा राम्रो शिक्षा छैन, एउटा राम्रो रोजगार छैन, जसले चाहिँ राम्रो इन्कम पनि छैन भने उसले आफ्नो सन्तानलाई कसरी राम्रो एजुकेसन दिन सक्छ, कसरी उसको लाइफलाई सेक्योर गर्न सक्छ भन्दाखेरि दुईवटा तिनवटा जेनेरेसनको लाइफै बिग्रेको छ। यो दायित्व नेपाल सरकारको हुनुपर्थ्यो, तर नेपाल सरकार अघि भने जस्तै पीडकको कब्जामा छ। पीडकले चाहिँ कहिले पनि न्याय दिँदैन, उसले जहिले पनि शासन गरिरहन खोज्ने, शोषित पीडितहरूलाई चाहिँ झन् पीडा दिइरहन खोज्ने अवस्था आए पछाडि बाध्यताले यो कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदायमा चाहिँ राख्नुपर्ने स्थिति आयो। आज बालसेनाको मात्र कुरा होइन कि हजारौँ पीडितले चाहिँ यदि नेपालमा न्याय नपाएको खण्डमा उहाँहरू चाहिँ अन्तर्राष्ट्रिय अदालत, युएन समक्ष र अन्य जसले चाहिँ लोकतन्त्रको चाहिँ बढी व्याख्या गर्नुहुन्छ, ह्युमन राइटको व्याख्या गर्नुहुन्छ, त्यो देशसँग जानुपर्ने आवश्यकता सिर्जना भइसक्यो।
तपाईँ त पुगेर आइसक्नुभयो नि त, तपाईँले के आश्वासन पाउनुभयो अथवा त्यहाँबाट के त्यस्ता शुभ सङ्केत पाउनुभयो जो चाहिँ अरू पीडितहरूलाई पनि त्यो एउटा सन्देशको रूपमा चाहिँ जारी होस् न,
एउटा कुरा त म यहाँबाट आज जानकारी गराउँछु कि सेक्युरिटी काउन्सिलमा नेपालको बालसेनाको विषयमा कुरा उठ्दैछ। यो कुरा जानकारी अब कुन देशले उठाउँदैछ यो चाहिँ म अलिकति नभनौँ होइन, यो एउटा इन्टरनल कुरा भयो। सेक्युरिटी काउन्सिलमा पनि कुरा उठ्दैछ र युएन अहिले योपालि पेरियोडिक रिभ्यू जसरी नेपालले दिनै पर्ने छ त्यसमा पनि यो कुराहरूको चाहिँ कुरा उठ्छ। अनि युरोपियन युनियन लगायत उहाँहरूले आफ्नो प्रतिवेदनमा पनि यो कुरा त राख्नुहुन्छ। बाल सैनिकको कुरा चाहिँ नेपालमा चाहिँ टिआरसी बन्यो, त्यसमा ऐन संशोधन पनि भएन, ऐनमा हाम्रो कुरा राख्ने कुरा पनि भएन। वास्तवमा यो इतिहासबाटै मेटाउन खोजिएको विषय थियो। युद्धमा बालबालिका प्रयोग भएको विषय चाहिँ इतिहासबाटै मेटाउन खोजिएको थियो। यो चाहिँ जबरजस्ती रूपमा यहाँको सिभिल सोसाइटी मिडियाले चाहिँ अलिक बढी कभरेज गरेको कारणले यो अवस्थासम्म युद्धमा बालबालिका मरेका पनि थिए, प्रयोग पनि भएका थिए भन्ने कुराको चाहिँ एउटा ऐतिहासिक दस्तावेज चाहिँ भएको छ। अब यसलाई चाहिँ हामीले इतिहासमा संरक्षित गर्ने कि यसलाई पाठ सिकेर अगाडि बढ्ने भन्ने कुरा हो। अब अन्तर्राष्ट्रिय समुदायले अब कसरी चाहिँ यसलाई परिचालन गर्नुहुन्छ त्यो त उहाँहरूको कुरा भयो। यसको चाहिँ हाम्रो परराष्ट्र नीतिमा कस्तो असर पर्छ, राष्ट्रिय सुरक्षा उसमा कस्तो असर पर्छ, यो त उहाँहरूले जान्ने कुरा। हामीले त अन्तिमसम्म चाहिँ चाहेका थियौँ कि हाम्रो घरेलु समस्या घरेलु तौरबाटै चाहिँ समाधान होस् भन्ने चाहेका थियौँ, तर उहाँहरूले अब टसमस नगरेको कारण चाहिँ यो कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय अदालत, युएन समक्ष जानुपर्ने बाध्यता बनायो। तर अझै पनि हामीले चाहिँ इन्टरनेसनल क्रिमिनल कोर्टमा मुद्दा हाल्ने वातावरण हुँदाहुँदै पनि यो मुद्दा दर्ता गरेका छैनौँ अझै पनि। किन भन्दा अझै पनि हामीले एकचोटि चाहिँ सोध्नुपर्छ यहाँको मिडिया, यहाँको सिभिल सोसाइटी, यहाँको लयरहरूसँग चाहिँ, किन भन्दा हाम्रो घरेलु समस्या हो, एकचोटि उहाँहरूसँग सुझावको लागि चाहिँ भन्ने छ।
घरमै समाधान गरौँ भन्ने सोच।
तर यदि भएन भने अबको 3 महिनामा यो मुद्दा चाहिँ दर्ता हुन्छ। अब त्यो पछि दर्ता भएको अवस्थामा के हुन्छ, कानुनी जटिलता कसरी आउँछ, अन्तर्राष्ट्रिय प्रेसर कसरी हुन्छ र नेपालले यसको फेस कसरी गर्छ, पीडकहरूले यसको फेस कसरी गर्छ भन्ने कुरा चाहिँ उहाँहरूले जान्नुपर्ने कुरा हो।
दिनेशजी, लेनिनजीले जे भन्नुभयो नि यो निकै संवेदनशील विषय हो।
हजुर हजुर हजुर।
अब यदि यो शान्ति प्रक्रिया त टुङ्ग्यो भनियो, तर यो पीडित र पीडकको जुन द्वन्द्व छ त्यो चलिरहेकै छ र यदि यो विषय अन्तर्राष्ट्रियकरण भयो, अन्तर्राष्ट्रिय अदालतमा पुग्यो भने यो मुलुकले के भोग्नुपर्छ कानुनी रूपमा भन्नु
अब एउटा हामीले हेक्का राख्नुपर्ने कुरा के छ भने अहिले हामी जुन समयमा छौँ, ह्युमन हिस्ट्रीको एकदमै इन्ट्रेस्टिङ समयमा छौँ। आज न्यायको प्रश्न भनेको सम्बन्धित देशको घरेलु मामिला मात्र होइन। आज न्यायको प्रश्न, मानवाधिकारको प्रश्न चाहिँ के हो भने ट्रान्स बोर्डर इस्यु भन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय जगतको एउटा वैध चासो र सरोकारको विषय भइसकेको छ। यदि कुनै देशमा लगातार न्यायलाई डिनाइ गरियो, न्यायलाई इन्कार गरियो भने अन्तर्राष्ट्रिय समुदायको स्वाभाविक चासो हुन्छ र अन्तर्राष्ट्रिय समुदायको त्यहाँ क्षेत्राधिकार सुरु हुन्छ। वास्तवमा दुईटा चाहिँ प्रिरिक्विजिट भन्छ, दुईटा आधारमा अन्तर्राष्ट्रिय समुदायले हस्तक्षेप गर्न सक्छ। यदि सम्बन्धित देशमा there is a lack of capacity, त्यो देशको चाहिँ के छ भने क्षमताको अभाव छ, त्यहाँ पर्याप्त कानुनहरू छैनन्, प्रोसिक्युटरहरू छैनन् र त्यहाँको संरचनाहरू ध्वस्त भएको छ, क्यापेसिटीको अभाव छ भने त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय क्षेत्राधिकार र अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टको चाहिँ क्षेत्राधिकार हुनसक्छ। अर्को के छ भने अनविलिङनेस, यदि चाहिँ के छ भने राजनीतिक इच्छा शक्तिको अभाव हो। जस्तो नेपालमा दुइटै कुरो अहिलेसम्म आज 13 वर्ष भइसक्यो विशिष्ट शान्ति सम्झौता भएको, अहिले हाम्रो सङ्क्रमणकालीन न्यायको प्रक्रिया एक इन्च पनि अगाडि बढेको छैन। एउटा देखाउनको लागि, आँखामा छारो हार्नको लागि, पीडितको आँखामा, अन्तर्राष्ट्रिय समुदायको आँखामा छारो हाल्नको लागि एउटा कस्मेटिक किसिमको आयोग बनाइयो, जसले 4 वर्षसम्म यो प्रक्रियालाई ब्लक गरेर बस्यो, हाइजेक गरेर बस्यो र यो प्रक्रियालाई कहीँ पनि अगाडि बढाएन, यो प्रक्रियालाई बन्धक बनाउने काम गर्यो। र सर्वोच्च अदालतले आदेश जारी गर्यो, फैसलामा भन्यो कि यो बेपत्ता सम्बन्धी अपराध, यातनाको अपराध, युद्ध सम्बन्धी अपराध चाहिँ यसलाई एमनेस्टीको विषय हुन सक्दैन, यसमा कानुन बनाऊ भन्यो, त्यो एउटा पनि केही कानुनहरू बनाइएन। र त्यसमा के देखियो भने एउटा ल्याक अफ क्यापेसिटी, पर्याप्त कानुनहरू छैन हामीसँग र स्टेटसँग अनविलिङनेस छ, किनभने पीडकहरूले नै राज्य कब्जा गरेर बसेका छन्। आज त्यो पीडकहरूबाट यो कुनै न्याय होला भनेर कसैले आशा नगरे हुन्छ,
त्यो त त्यो यो पीडकबाट न्याय भएन, पीडितले न्याय पाएन भने यो त अन्तर्राष्ट्रियकरण हुन्छ।
भएन हो। अब यस कारण अब यस कारण म के भन्छु भने जब देशभित्र न्यायको ढोका बन्द हुन्छ अनि न्यायको ढोका चाहिँ के छ भने बाहिर खुल्छ। र अहिले के छ भने दुईटा बाटो छ, एउटा त इन्टरनेसनल क्रिमिनल कोर्टको बाटो छ, अर्को बाटो चाहिँ के छ भने यो युनिभर्सल जुरिस्डिक्सन भन्छ, विश्वव्यापी क्षेत्राधिकारको बाटो छ। त विश्वव्यापी क्षेत्राधिकारको कुरा गर्दाखेरि हामीले ध्यानमा के राख्नुपर्छ भने जस्तो संसारको करिब करिब 100वटा भन्दा बढी देशहरूले आफ्नो देशमा चाहिँ के छ भने यदि संसारमा कहीँ पनि चाहिँ अन्तर्राष्ट्रिय अपराध हुन्छ, अन्तर्राष्ट्रिय अपराध भन्नाले युद्ध अपराध भयो, नरसंहार भयो, यातनाको अपराध भयो, सेक्सुअल स्लेभरी भयो, यस्ता किसिमका जुन अपराधहरू छन् त्यसलाई अन्तर्राष्ट्रिय प्रकृतिको अपराध भनिन्छ। अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने the serious crime should not go unpunished, र अन्तर्राष्ट्रिय समुदायको त्यो एउटा ड्युटी हो, किनभने यदि सम्बन्धित राष्ट्र जुन न्यायको ड्युटीबाट च्युत भयो भने त्यो अन्तर्राष्ट्रिय समुदायको त्यो ड्युटी हो कि त्यहाँ चाहिँ के छ भने न्याय सुनिश्चित गर्नु, किनभने यो मानव जातिको साझा सरोकारको विषय हो। यो एउटा व्यक्तिको विरुद्ध मात्र अपराध होइन, यो अन्तर्राष्ट्रिय समुदायको विरुद्धको अपराध हो। कुनै एउटा देशमा अन्याय हुनु भनेको न्यायलाई संसारभरि नै खतरामा पार्नु हो। त्यस कारण के छ भने अब युनिभर्सल जुरिस्डिक्सनको एउटा बाटो छ र त्यसमा के छ भने त्यसको सुरुवात भइसकेको छ। जस्तो कर्नल लामाको बेलायतमा मुद्दा चल्यो र वास्तवमा के हो भने यस्ता धेरै 100वटा भन्दा बढी देशहरूमा चाहिँ के छ भने उहाँहरू भ्रमणमा गएको बेलामा गिरफ्तार पर्न सक्नुहुन्छ। जस्तो निदरल्यान्ड छ, उहाँले हाम्रो लेनिनजी जहाँ जानु हो, निदरल्यान्डमा चाहिँ के छ भने त्यहाँको लोकल पुलिसलाई एउटा पावर के दिएको छ भने त्यहाँको भूमिमा, टेरिटोरीमा कुनै पनि व्यक्ति यदि अन्तर्राष्ट्रिय अपराधमा संलग्न भएको व्यक्ति भेटियो भने उसलाई इमिडिएट उसलाई चाहिँ एरेस्ट गर्नुपर्छ भन्ने निदरल्यान्डकै कानुनमा छ।
संलग्न भनेर त्यसलाई यो अपराधी हो भन्ने पुष्टि त हुनु पर्ला नि त।
होइन, पुष्टि त अब त्यो त न्यायको प्रक्रिया छ नि। जस्तो भनौँ न, कर्नल लामालाई मुद्दा चल्यो, कर्नल लामाले चाहिँ के छ भने अब टेक्निकल ग्राउन्डमा सफाइ पायो, तर किनभने अब हाम्रो एउटा के हो भने जस्तो हामी एउटा न्यायकर्मीहरूले, लयरहरूले बोल्ने कुरा के हो भने न्याय समक्ष प्रस्तुत गर भन्ने हो कि, अनि क्रेडिबल इन्भेस्टिगेसन गर र त्यसलाई न्याय समक्ष प्रस्तुत गर र अभियुक्तलाई पनि अब कानुनले दिएका जस्तो उसलाई पनि फेयर ट्रायल हुनु पर्यो, उसलाई चाहिँ के छ भने आफ्नो निर्दोषिता प्रमाणित गर्ने समय दिनु पर्यो र अदालतले मात्रै कसैलाई चाहिँ के छ भने यो अपराधी हो भन्न सक्छ। त्यस कारण के छ भने त्यहाँको प्रहरीले त के छ भने मुद्दा लगेर अदालतमा प्रस्तुत गरिदिने हो, प्रमाण जुटाइदिने हो, अब मुद्दा चल्ने हो के। जस्तो न्याय हामीले न्यायकर्मीले भन्ने कुरा के छ भने मुद्दा चलाउनु पर्यो, न्याय समक्ष उपस्थित गरेर। अब न्यायपालिकामा लगेर पनि अब कसै विरुद्ध चाहिँ के छ भने अब किनभने प्रमाण त आखिर शङ्कारहित ढङ्गले अभियोजन पक्षले पुष्टि गर्नुपर्ने हुन्छ, त्यो कुराहरू छ। तर वास्तवमा के छ भने हाम्रोमा के छ भने त्यो मुद्दा चल्नु नै पर्यो, मुद्दा चलाउँदिनँ भन्न पाइँदैन। जस्तो अन्तर्राष्ट्रिय एउटा न्यायको सिद्धान्त के छ भने आइपिपिआर भन्छ के, आइपिपिआर भनेको गम्भीर अपराध हुन्छ भने it has to be investigated, P भनेको के हो भने it has to be prosecuted, त्यसलाई मुद्दा चलाउनै पर्छ। अर्को पी भनेको it must be punish, प्रमाण छ भने उसलाई चाहिँ दण्डित गर्नै पर्छ। आर भनेको के छ भने जो पीडितहरू छन् तिनीहरूको चाहिँ रिहेबिलिटेसन, पुनर्स्थापना। त्यस कारण एउटा बाटो त त्यो विश्वव्यापी क्षेत्राधिकारको छ। अर्को बाटो के छ भने अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट, इन्टरनेसनल क्रिमिनल कोर्टको नेपाल पार्टी त छैन, तर वास्तवमा के छ भने नेपालमा लगातार एउटा अनविलिङ देश देखियो, ल्याक अफ क्यापेसिटी देखियो भने सेक्युरिटी काउन्सिलले, जसो अब यो बाल सेनाको मुद्दा छ, अहिले सेक्सुअल क्राइम चाहिँ के छ भने 300 भन्दा बढी महिलाहरूलाई यहाँ चाहिँ के छ भने बलात्कार गरिएको थियो भन्ने कुराहरू आइरहेको छ। त्यसको छानबिनको कुरालाई चाहिँ के छ भने सेक्युरिटी काउन्सिलले, युएन बडीले चाहिँ के छ भने अगाडि बढाइरहेको छ। भन्दाखेरि के छ भने भोलि नेपालको सिचुएसनलाई सेक्युरिटी काउन्सिलले इन्टरनेसनल क्रिमिनल कोर्टमा रेफर गर्न सक्छ र संसारका धेरै केसहरूलाई सेक्युरिटी काउन्सिलले आइसिसीमा इन्टरनेसनल क्रिमिनल कोर्टमा चाहिँ रेफर गरेको छ, तिनीहरूलाई ट्रायल हुँदैछ। अर्को कुरा के छ भन्नुहुन्छ भने किनभने कुनै पनि देशमा गम्भीर एउटा चाहिँ के छ भने मानव अधिकारको उल्लङ्घन, न्यायको उल्लङ्घन चाहिँ अन्तर्राष्ट्रिय समुदायले स्वीकार गर्दैन। अर्को कुरा सेक्युरिटी काउन्सिलले के पनि गर्न सक्छ भने स्पेसल ट्राइब्युनल गठन गर्न सक्छ। जस्तो अहिले के छ भने नेपालकै लागि भनेर एउटा छुट्टै ट्राइब्युनल बन्न सक्छ।
नेपालकै लागि भनेर
जस्तो के छ भने युगोस्लाभियामा हामीले हेऱ्यौँ, युगोस्लाभियामा देख्यौँ र रवान्डामा देख्यौँ, त्यहाँ चाहिँ के छ भने युएन सेक्युरिटी काउन्सिलले स्पेसल रिजोल्युसन पास गरेर त्यहाँ चाहिँ ट्राइब्युनल गठन गर्यो र त्यहाँ ट्रायल भयो। अहिले कम्बोडियामा ट्रायल हुँदैछ युएनको रिजोल्युसन पास गरेर, र त्यसमा चाहिँ के छ भने कम्बोडियन जजहरू पनि छन्, युएन इन्टरनेसनल जजहरू पनि। भन्दाखेरि के छ भने त्यो बाटो पनि छ। त्यस कारण हाम्रो यहाँका जुन पीडकहरू छन् उनीहरूले बालुवामा टाउको लुकाएर सुतुरमुर्ग प्रवृत्ति देखाएर काम छैन। बालुवामा टाउको लुकाउनु भएको छ, उहाँलाई लाग्छ म सुरक्षित छु, तर वास्तवमा के छ भने यो अन्तर्राष्ट्रिय चासो नेपालमा छ र यसको चाहिँ अन्तर्राष्ट्रियकरणको प्रक्रिया अगाडि बढिसकेको छ। ढिलो चाँडो उहाँहरू चाहिँ न्यायको दायरामा उपस्थित हुनैपर्छ।
यसको हुनैपर्छ। लेनिनजी, तपाईँको जुन गतिविधि छ नि, अनमिन पनि आयो, तपाईँहरू बाल सेना भएर शान्ति प्रक्रिया टुङ्गिसकेपछि अनमिनले जसरी छानबिन गर्यो र यति बाल सैनिकहरू हुन् भनेर तथ्याङ्क पनि सार्वजनिक गर्यो, त्यसमा तपाईँहरूको सन्तुष्टि असन्तुष्टि भन्दा पनि तपाईँ अहिले ती पीडितहरू भनेर त्यो समूहको, त्यो जमातको चाहिँ नेतृत्व गर्नुभएको छ। तथ्याङ्कगत रूपमा एकुरेट कति बाल सैनिकहरू अहिले पीडित छन् र तपाईँहरू त्यतिखेर त्यहाँ बन्दुक बोक्दाखेरि कति हुनुहुन्थ्यो?
अब युएनले जुन शान्ति प्रक्रिया अगाडि दसौँ हजार बालबालिका चाहिँ अब प्रयोग भएकै अवस्था हो होइन, यसलाई लुकाएर लुक्ने कुरा पनि भएन। अब राज्यले हेर्ने हो भने हजारौँ बालबालिका मारेकै अवस्था छ। त्यो तथ्याङ्क त तपाईँ जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेल जो 12 वर्षको उमेर थियो त्यसलाई चाहिँ राज्यले मारेकै हो होइन। अब पछिल्लो चरणमा अनमिन आए पछाडि जसरी भेरिफिकेसन भयो, उसले चाहिँ 2973 जना चाहिँ बाल लडाकु थिए भन्यो। त्यसमा 34% चाहन्छन् महिला बाल लडाकुहरू छन् भन्ने कुराको अब युएनको रेकर्डै छ त्यहाँनिर। अब त्यसमा हामी बोलिरहनुपर्छ जस्तो लाग्दैन। त्यो चाहिँ राज्यलाई पनि थाहा छ, पूर्व नेतृत्वलाई पनि थाहा छ, युएन लगायत अन्तर्राष्ट्रिय समुदाय सबैलाई थाहा छ, यहाँको नागरिक समाजलाई पनि यो थाहा भएकै विषय हो। अब ठ्याक्कै अब गर्नुपर्ने दायित्व चाहिँ नगरेको हो नेपाल सरकारले। जसरी चाहिँ बृहत शान्ति सम्झौता पश्चात चाहिँ सबैको व्यवस्थापन गर्ने भन्ने त एउटा एग्रिमेन्ट भएकै छ। त्योपछि हामीलाई निकाल्दाखेरि पनि युएन लगायत चाहिँ नेपाल सरकार तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले नि के भन्नुभएको थियो भन्दा यो चाहिँ राज्यको दायित्व हो, व्यवस्थापन लगायत चाहिँ उहाँहरूको शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी चाहिँ नेपाल सरकारले गर्छ भन्ने थियो। अब हामी जब हाम्रो पुरानो घर फर्के पछाडि पनि 6-7 महिना 1 वर्षसम्म उहाँहरूले केही पनि गर्नु भएन। हामीलाई सोध्ने कुरा त परै जाओस्, हाम्रो चासोको विषय नै भयो। त्यो पछि हामीले हाम्रा कुराहरू हाम्रा पूर्व नेतृत्व समक्ष राख्यौँ, किन भन्दा पहिलो दायित्व पूर्व नेतृत्वकै हो। उहाँहरूले हामीलाई जानेर नजानेर त्यहाँ इन्भल्भ गराएकै हो, यो कुराको चाहिँ उहाँहरूले जवाबदेही हुनैपर्छ भन्ने कुराको हामीले कुरा राख्दाखेरि चाहिँ उहाँहरू यसमा सुन्न चाहनु भएन। पछिल्लो चरण त मेरो कोठारी नै तोडफोड गरेर सामानै लुट्नुभयो होइन। सामान अहिले पनि उहाँहरूसँगै छ अनि सँगै जान्छु म।
अहिले पनि थ्रेट छ तपाईँलाई?
त्यो पछि किडन्याप पनि गर्नुभयो मलाई है। किडन्याप गरे पछाडि फेरि पनि मैले त्यो कुराहरू आवाज उठाउने हाम्रो समूहले कुरा राखेपछि 1 वर्ष जेल पनि हालियो। अब जेल हालेपछि पछि न्यायालयबाट मैले दुइटै जिल्ला र पुनरावेदनबाट सफाइ पाएँ। पछिल्लो चरण यो 7 महिना अगाडि हेर्नुहुन्छ भने मैले चाहिँ बालसेनाको कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदाय समक्ष राख्न सक्छु भन्ने आधारमा चाहिँ मेरो चाहिँ नाम ब्ल्याकलिस्टमा राखेर मेरो बाहिर जाने प्रक्रिया नै बन्द गरेको अवस्था थियो। अब थ्रेट भन्ने कुरा यस्तो इस्युमा जसले ह्युमन राइटको कुरा चाहिँ गर्छ नेपालमा, उहाँ सबैलाई थ्रेट त छ, किन भन्दा अघि भनेको जस्तै पीडकको हातमा सत्ता छ, पीडितले यस्ता कुरा चाहिँ गर्न साथै उहाँहरूलाई थ्रेट नहुने त कुरा भएन। तर हाम्रो पनि एउटा सोसियल रेस्पोन्सिबिलिटी के छ भन्दा यस्ता कुराहरू चाहिँ बाहिर आउनुपर्छ। यस्ती यो कुराहरू बाहिर आएन भने भविष्यमा यो कुराहरू चाहिँ हुन सक्छन् भन्ने त आधार देखियो नि। तपाईँ केही महिना अगाडिदेखि हेर्नुहुन्छ भने इन्काउन्टरको कुराहरू सुरु भइसकेको छ। अब एक हप्ता अगाडि नै हामीले एउटा न्युज हेरेका थियौँ कि दोहोरो भिडन्त भयो, आर्मीको 3टा हेलिकप्टर चाहिँ गयो भन्ने कुराहरू। अब यसले चाहिँ समाजमा फेरि पनि चाहिँ यही कुरा दोहोरिने हो भने हामीले बोल्नुपर्ने दायित्व हो कि होइन भनेको डर त स्वाभाविक रूपमा छ होइन।
जस्तो डर त भयो लेनिनजी। अर्को एउटा प्रश्न के उठेको छ भने जस्तो हिजो तपाईँ बालक हुँदाखेरि एउटा अन्जानमा त्यहाँ आकर्षित हुनुभयो होला, अब अहिले तपाईँ युवा हुनुहुन्छ होइन, तर पीडितै हुनुहुन्छ र त्यो पीडितले एउटा फेरि त्यो विद्रोह जन्मिने किसिमको आशय व्यक्त गर्छ कि गर्दैन?
यो त स्वाभाविक रूपमा विद्रोह चाहिँ हुन सक्ने सम्भावना त छ। हाम्रो समूहमा फेरि कस्तो छ भन्दा हिजो हतियारसँग, बम बारुदसँग ट्रेन भएको एउटा शक्ति हो, जसले चाहिँ एउटा भूमिगत समूहले सजिलै रूपमा उसलाई चाहिँ आकर्षित गर्न सक्छ। किन भन्दा उहाँहरूसँग शिक्षा, स्वास्थ्य, रोजगार पनि नभएको अवस्थामा फेरि पनि हिजो परिवर्तनकै लागि थियो, परिवर्तन भएन, अब फेरि लडौँ फेरि परिवर्तन हुन्छ भन्दाखेरि सजिलैसँग चाहिँ आकर्षित हुने सम्भावना चाहिँ रहन्छ। अझै तपाईँ हेर्नुहुन्छ भने हाम्रो 15 देखि 20% पूर्व बाल लडाकुहरू अहिले पनि हाम्रो विप्लव समूहसँग आबद्ध हुनुहुन्छ र अन्य केही गतिविधिहरूमा चाहिँ उहाँहरू आकर्षित हुनुहुन्छ। भनेपछि यसले के देखाउँछ भन्दा ट्रेन भएको शक्तिलाई अलिकति इमोसनल्ली चाहिँ कन्भिन्स गर्दाखेरि सजिलै रूपमा चाहिँ नेपालको शान्ति भङ्ग गर्नलाई धेरै ठुलो कसरत गर्नुपर्छ जस्तो लाग्दैन। किन भन्दा नयाँ मान्छेलाई ट्रेन गर्नलाई समय लाग्न सक्ला, तर हामी त आफै ट्रेन्ड हो नि। हामीलाई हिजोको युद्ध पनि अनुभव छ, कसरी बम बनाउनुपर्छ भन्ने पनि थाहा छ, कसरी हतियार चलाउनुपर्छ भन्ने पनि थाहा छ, कसरी चन्दा उठाउनुपर्छ भन्ने पनि थाहा छ। तर यो राज्यको दायित्व के हो भने फेरि त्यसलाई दुरुपयोग गर्न दिने कि उहाँहरूसँग भएको, हामीसँग भएको ज्ञानको सदुपयोग गरेर राज्यलाई अलिक बेटर बनाउने भन्ने कुराहरू। अब उहाँहरूले राज्यले सोचेन भने स्वाभाविक रूपमा मान्छेले विकल्प खोज्छ। विकल्प खोज्दाखेरि सबै मान्छे चाहिँ राम्रै बाटोमा लाग्छ भन्ने कुराको ग्यारेन्टी हुँदैन। यसले चाहिँ समाजलाई कहाँ पुर्याउँछ भन्ने कुरा हो कि अब उहाँहरूसँग त्यो लेभलको सोचाइ नै छैन कि उहाँहरूले त्यो लेभलमा हामीलाई सोच्नै भएको छैन कि होइन, फेरि पनि बमै पड्काएपछि मात्र सोच्ने हो कि भन्ने कुरा।
पछिल्लो समय अहिले वर्तमान सरकारसँग तपाईँहरूको वार्ता भएको छ कि छैन?
अहिले पछिल्लो चरण त हाम्रो त्यस्तो वार्ता भएको छैन। पहिला चाहिँ हाम्रो केही वार्ताहरू भएको थियो, हामीले चाहिँ स्पष्ट रूपमा 7 बुँदे कुरा राखेका थियौँ। त्यसको मूलभूत उद्देश्य भनेको चाहिँ हिजो द्वन्द्वको औचित्य पुष्टि गर्नु पर्यो भन्ने कुराहरू थियो। अर्को कुरा जवाबदेहिताको कुरा, यत्रो बालबालिका युद्धमा प्रयोग गर्यो, यसको जवाब कसले दिने? राज्यले पनि दिनु पर्यो, हिजोको विद्रोही नेतृत्वले पनि दिनु पर्यो भन्ने हो। अर्को कुरा भविष्यमा यो घटना हुँदैन भन्ने कुराको संवैधानिक ग्यारेन्टी हुनु पर्यो भन्ने कुरा हाम्रो माग हो। अर्को कुरा भनेको चाहिँ दीर्घकालीन व्यवस्थापनको रणनीति तयार गर्नु पर्यो। दीर्घकालीन व्यवस्थापन भनेको जुन ज्ञानमा सिप छ त्यसलाई अलिक बढी बेटर बनाउने, अलिक बढी ट्रेनिङ दिने। अब उहाँहरूले के गर्नुहुन्छ भने पैसामा चाहिँ कन्भिन्स गर्न खोज्नुहुन्छ कि हामीले कुरा राख्दाखेरि होइन ल 5 लाख लिने कि 10 लाख लिने कि 2 लाख लिने कि यस्तो कुराबाट चाहिँ कन्भिन्स गर्न खोज्नु भएको छ।
तपाईँहरूलाई पैसाको अफर आयो।
पैसा त अब स्वाभाविक रूपमा उहाँले न्यायलाई चाहिँ पैसाको रूपमा चाहिँ तुलना गर्नुहुन्छ, हामीले भनेको त्यो होइन। जवाबदेहिता, भविष्यमा यो घटना हुँदैन भन्नेको ग्यारेन्टी र सँगै दीर्घकालीन व्यवस्थापनको रणनीति भनेको हो कि जुन ज्ञानको सदुपयोग गरेर राज्यलाई हामीले राम्रो बनाउन सक्छौँ नि, उहाँहरूले त्यो ज्ञानको सदुपयोग गर्नु हुँदैन भने त फेरि त्यो त फेरि विध्वंसमै जाने सम्भावना रहन्छ। हामीले त्यो सम्भावनाले चाहिँ बन्द गर्नुपर्छ भनेको हो कि।
दिनेशजी, निकै संवेदनशील कुरा गर्नुभयो हाम्रो लेनिनजीले। म तपाईँबाट चाहिँ के चाहेँ भने नि, यो समस्या अहिले द्वन्द्वकालीन मुद्दाको समस्या यो राजनैतिक सहमतिमा समाधान हुने सम्भावना छ कि छैन? यदि राजनैतिक सहमति, किनभने 12 बुँदे शान्ति प्रक्रिया त सहमतिमा भएको थियो नि, बुँदागत रूपमा उल्लेख भए पनि हस्ताक्षर भए पनि त्यो आन्तरिक सहमतिको एउटा पाटो थियो, राजनैतिक सहमतिको पाटो थियो। त्यो सहमति हुने सम्भावना छ कि छैन? यदि भएन भने यसको अदालती प्रक्रियाबाट टुङ्ग्याउन सक्ने सम्भावना कतिको छ?
अब सङ्क्रमणकालीन न्यायको जुन प्रक्रिया हो त्यसको लागि एउटा राजनीतिक वातावरण त चाहिन्छ र वास्तवमा राजनीतिक दलहरू नै एउटा कुनै पनि लोकतान्त्रिक समाजको बेसिक प्लेयरहरू हुन्। तर नेपालको प्रश्न के भइदियो भने आज राजनीतिक दलहरू भनेको जहिले पनि कुनै पनि राष्ट्रको पार्ट अफ the सोल्युसनको रूपमा लिन्छ।
तर नेपालमा राजनीतिक दलहरू they became part of the problem भइसक्यो, आफै नै समस्याको रूपमा उपस्थित भए। र वास्तवमा के छ भने यो सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई उहाँहरूले सहजीकरण गर्नुपर्ने हो। तर के भइरहेको छ भने उहाँहरूले यो प्रक्रियालाई बन्धक तुल्याउनु भएको छ र राजनीतिक चाहिँ यो घाटा नोक्सानको विषय बनाउनु भएको छ र राजनीतिक लेनदेनको विषय बनाउनु भएको छ र यसलाई एउटा पोलिटिकल फुटबल जस्तो भयो। आज के छ भने विस्तृत शान्ति सम्झौता भएपछि नेपालमा सङ्क्रमणकालीन न्यायको प्रक्रिया अगाडि बढ्छ भन्ने थियो र विस्तृत शान्ति सम्झौतामा त्यसको कमिटमेन्ट गरिएको थियो, त्यसलाई लिपिबद्ध गरिएको थियो र विस्तृत शान्ति सम्झौतामा एउटा राजनीतिक सहमति थियो। तर वास्तवमा के हो भने त्यसपछि उहाँले त्यो विस्तृत शान्ति सम्झौतालाई लावारिस तुल्याउनु भयो, त्यसलाई उहाँले ओन गर्नु भएन र त्यसमा व्यक्त गरिएका जुन प्रतिबद्धताहरू छन् त्यसमा उहाँले कुनै चासो देखाउनु भएन। त्यसकारण म के भन्छु भने आज 13 वर्ष भइसक्यो विस्तृत शान्ति सम्झौता भएको, तर विस्तृत शान्ति सम्झौताको जुन अक्षर र भावनाको अहिले पनि कदर भएको छैन, त्यसलाई अगाडि बढाइएको छैन र सङ्क्रमणकालीन न्यायको प्रक्रिया चाहिँ के छ भने एउटा कुण्ठित भएको छ, यो बाधित भएको छ र यो ओभरली डिले, यो चाहिँ के छ भने अत्यधिक रूपमा चाहिँ के छ भने विलम्बित भएको छ। आज 13 वर्ष भइसक्यो, 12 वर्षमा खोला पनि फर्किन्छ भन्छ, तर अहिलेसम्म चाहिँ के छ भने यो प्रक्रिया अगाडि नबढ्नुमा चाहिँ के छ भने राजनीतिक शक्तिहरू नै जिम्मेवार छन्। तर एउटा कुरा म के भन्छु भने न्यायको प्रश्न सर्वोपरि हुन्छ। न्याय, जस्टिस is above all. जस्टिसको प्रश्नलाई एउटा राजनीतिको फुटबल बनाउन मिल्दैन र उहाँले के गर्नुभएको छ राजनीतिक सहमति
त्यही त त्यो जस्टिसको मैले राजनीतिक सहमति भएन होइन, तर अब अदालती प्रक्रियामा त जान सक्छ नि।
होइन। वास्तवमा के हुन्छ भने यो न्यायको प्रश्न वास्तवमा के हुन्छ भने त्यो अदालतले नै अन्तिम रिसोर्ट भनेको अदालत नै हो। राजनीतिले त के छ भने एउटा वातावरण बनाइदिने हो, आवश्यक कानुनहरू बनाइदिने हो, तर यसको छिनोफानो भनेको चाहिँ के छ भने यो अदालतले नै गर्ने हो। अदालतलाई मात्रै यो व्यक्ति निर्दोष छ, यो व्यक्ति दोषी छ भन्ने अन्तिम फाइनल वर्ड भनेको कोर्टलाई मात्रै हुन्छ। त्यस कारण उहाँहरूको काम के छ भने आवश्यक संयन्त्रहरू बनाइदिने हो, जस्तो यो कमिसन आखिर पोलिटिकल उसबाटै बन्ने हो, त्यसको लागि के छ भने इन्स्टिट्युसन्सहरू क्रिएट गर्नु पर्यो, लजहरू बनाउने काम चाहिँ के छ भने पार्लियामेन्टले हो। पार्लियामेन्ट भनेको पनि आखिर पोलिटिकल बडी नै हो, टेम्पल अफ डेमोक्रेसी हो नि पार्लियामेन्ट भनेको त। तर अब टेम्पल अफ डेमोक्रेसीले अहिले चाहिँ के छ भने एउटा पीडितहरूको पक्षमा कानुन बनाउँछ भन्ने एउटा लेजिटिमेट एक्सपेक्टेसन हुन्छ, तर त्यो आज पार्लियामेन्ट चाहिँ के छ भने हेल्पलेस भएको छ, त्यसले कानुन सप्लाई गर्न सकिरहेको छैन। आज सर्वोच्च अदालतले निर्णय दिएको पनि आज 7-8 वर्ष भइसक्यो कि त्यसका लागि आवश्यक कानुनहरू बनाऊ, यो युद्ध अपराधलाई यातनालाई चाहिँ के छ भने क्रिमिनलाइज गर, बेपत्तालाई अपराधलाई क्रिमिनलाइज गर, एउटा क्रेडिबल कमिसन बनाऊ। तर उहाँले खै त त्यो केही पनि गर्नु भएन नि। अदालतको आदेशलाई लेटर एन्ड स्पिरिट त्यसलाई लागू गर्नु, कार्यान्वयन गर्नु त राज्यको कर्तव्य हो, राज्यको ड्युटी अफ the state हो, कन्स्टिट्युसनल ड्युटी हो, कन्स्टिट्युसनल अब्लिगेसन हो। नेपालले इन्टरनेसनल ट्रिटिजहरूमा हस्ताक्षर गरेको छ, त्यो भनेको नेपालको इन्टरनेसनल अब्लिगेसन हो र इन्टरनेसनल अब्लिगेसनलाई फुलफिल गर्न नसक्ने राष्ट्र भनेको त्यो चाहिँ एउटा फेल स्टेट हो, जुन राष्ट्रले आफ्नो अन्तर्राष्ट्रिय दायित्वलाई पुरा वहन गर्न सक्दैन। आज नेपाल एउटा फेल स्टेटमा हामी अगाडि बढिरहेका छौँ, किनभने नेपालमा विधिको शासन छैन, विधि नेपालमा न्याय छैन। आज चाहिँ के छ भने लेनिनजीले आज चाहिँ के छ भने अन्तर्राष्ट्रिय जगतलाई गुहार्नु पर्यो भनेको अर्थ के हो भने हामी नेपाल अब फेरि स्टेट हुँदैछ, नेपालको घरेलु सिमानाभित्र चाहिँ के छ भने अब न्यायको प्रश्न सम्बोधन नहुने भइसक्यो। उहाँहरूमा त्यो राजनीतिक इच्छा शक्ति नै छैन, उहाँमा त्यो क्यापेसिटी नै छैन, उहाँहरू त्यसलाई सम्बोधनै गर्न चाहनुहुन्न, यो प्रक्रियालाई एउटा तार्किक निष्कर्षमै पुर्याउन चाहनुहुन्न। नेपालले चाहिँ के छ भने आफ्नो इन्टरनेसनल जुन अब्लिगेसन छ, इन्टरनेसनल लले तोकेका जुन दायित्वहरू छन्, त्यो दायित्वहरूलाई नेपालले पुरा गर्न सकिरहेको छैन। त त्यसको लागि चाहिँ के छ भने आज लेनिन भाइले he has done good job, उहाँले जानुभयो बाहिर, उहाँले चाहिँ राख्नुभयो, इन्टरनेसनल फोरमहरूमा जानुभयो, नेपालको मुद्दालाई चाहिँ के छ भने अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु भयो र नेपालमा चाहिँ के छ भने अन्तर्राष्ट्रिय चासो र सरोकार बढ्छ। र वास्तवमा के छ भने एउटा चाहिँ अघि पनि मैले भने सुतुरमुर्ग जस्तो नेपालमा यदि न्यायको ढोका बन्द गर्नुभयो भने आज एउटा उहाँले के हेक्का राख्नुपर्छ भने आज न्यायको प्रश्न आज अन्तर्राष्ट्रिय क्षेत्राधिकारको प्रश्न हो, अन्तर्राष्ट्रिय कम्युनिटीको वैध सरोकारको विषय हो। त्यसकारण के छ भने त्यो गर्नै पर्छ। यदि राजनीतिक रूपमा उहाँहरूले यो प्रक्रियालाई फेसिलिटेट गर्नु भएन भने वास्तवमा नेपाल चाहिँ के छ भने यो फेल स्टेटमा जान्छ। किनभने यहाँ भोलि कम्बोडियाको जस्तो इन्टरनेसनल ट्राइब्युनल गठन हुन सक्छ, भोलि चाहिँ के छ भने सैकडौँ थुप्रै देशहरूमा चाहिँ के छ भने बाट नेपालका नेताहरूको नाममा इन्टरनेसनल वारेन्टहरू जारी हुन सक्छ। उहाँहरूको हालत के हुन्छ? आज पो उहाँहरू सत्तामा बस्नुभएको छ, अन्तर्राष्ट्रिय समुदायले कुरेर बसिरहेको छ।
कि नेपालको यो प्रक्रियालाई उहाँले कसरी टुङ्गोमा पुर्याउनुहुन्छ।
समाधान गर्न
यदि अन्तर्राष्ट्रिय समुदायलाई यो कुरो स्थापित, अहिले पनि उहाँले चाहिँ के छ भने कमिसन बनाउनलाई सिफारिस समिति, अन्तर्राष्ट्रिय समुदाय फाइनली यो निष्कर्षमा पुग्यो कि अब चाहिँ ढोका बन्द भयो भनेपछि उहाँहरूले फुल्ली ढोका खोल्नुहुनेछ र त्यसपछि हाम्रो चाहिँ हालत के होला, त्यसको लागि को जिम्मेवार छ भन्ने कुरा चाहिँ के छ भने भयावह दिनहरू आउनेछन्।
होइन, उहाँहरू कमिसन सबै संवेदनशील हुनु जरुरी छ। लेनिनजी, अब तपाईँले भन्नुभयो नि, अब हामी अन्तर्राष्ट्रिय कोर्टमा पनि जाँदैछौँ, क्रिमिनल कोर्टमा जाँदैछौँ भन्नुभयो। यो गइसकेपछि अथवा चाहिँ त्योभन्दा अगाडि स्वदेशमै तपाईँले घरको झगडा अथवा चाहिँ घरको द्वन्द्व हो नि त हाम्रो, घरमै समाधान होस् भन्नका लागि चाहिँ स्वदेशमै त्यस्तो अपिल गर्नुभएको छ कि छैन?
पहिलो कुरा त हाम्रो अपिल गर्ने ठाउँ रहेन, अदालतले द्वन्द्वको मुद्दा चाहिँ हेर्ने आधार पनि दिएको छैन।
अदालतमा
अर्को टिआरसीले हेर्ने भनेको छ, त्यहाँ चाहिँ कानुन पनि छैन, उहाँहरूको क्षेत्राधिकार त्यहाँ छैन। यो भएको कारणले हाम्रो विषयमा बालबालिका बाल सेनाको विषयमा नेपालको न्यायालय चाहिँ टोटल रूपमा बन्द भएकै अवस्था हो। कुनै पनि आयोगले यसलाई हेर्ने आधार छैन। यसलाई हेर्ने भनेको डाइरेक्ट रूपमा राज्य सरकारले हो। अर्को कुरा राजनीतिक दलका नेतृत्वले विशेष अधिकार प्रयोग गरेर सहमतिमा गर्नुपर्ने हो।
सहमतिमा हुने भन्ने कुरो तपाईँको अब भनेपछि यो सहमति हुने पनि देखिया छैन।
अब त्यहाँ चाहिँ चुकेको अवस्था छ।
हाम्रो अब अदालती प्रक्रियामा पनि यो जान सक्दैन भनिसकेपछि अब के तपाईँहरूको तयारी अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमै जाने हो?
मैले त अघि पनि भने, म यो 2-3 महिना चाहिँ उहाँहरूसँग छलफल गर्छु। मैले यहाँका लयरहरूसँग पनि यो विषयमा छलफल, किन भन्दा घरेलु समस्या अझै पनि हामीले यहीँ टुङ्ग्यौँ भन्ने नै कोसिस हो। अब उहाँहरूले यो विषयमा अलिक गम्भीर लिनु भएन भने चाहिँ यो भविष्यको बालबालिकाको लागि, भविष्यको जनताको लागि, भविष्यमा यस्ता घटना नहोस् भन्नको लागि पनि हामीले जानुपर्ने बाध्यता पनि हुन्छ। हाम्रो एउटा सोसियल रेस्पोन्सिबिलिटी के हो भन्दा यस्ता घटनाहरू नदोहोरियोस् भन्ने हो। अब उहाँहरूले योलाई चाहिँ सम्बोधन गर्नु हुँदैन भने त यो घटना त दोहोरिने सम्भावना हुन्छ, त्यसको लागि पनि हामी त जानै पर्ने हुन्छ।
अन्तर्राष्ट्रिय अदालतमा जाने अवस्था सिर्जना नहुनका लागि दिनेशजी जस्ता विद्वान अधिवक्ताहरूले पनि भूमिका खेलिदिनु पर्यो र विदेशी शक्ति स्वदेशमा इन्ट्री गर्नु भनेको पक्कै पनि स्वदेशलाई राम्रो हुँदैन। त्यसैले पनि घर समस्या घरमै बसेर समाधान हुनुपर्छ र यो पहल लेनिन विष्टजीले पनि गर्नुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। पीडित त हुनुहुन्छ तपाईँ, पीडा भोग्नु भएको छ, त्यो पीडाको राज्यले पनि हेर्ला अथवा जनताले पनि त्यसको मूल्याङ्कन गर्ला। दुवैजनालाई यो बहुमूल्य विचार अभिव्यक्त गरिदिनु भएकोमा माउन्टेन टेलिभिजनको तर्फबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले निकै संवेदनशील विषयमा छलफल गऱ्यौँ। एकजना पीडित लेनिन विष्ट, जो 12 वर्षको उमेरमा बाल सैनिक भएर युद्धमा होमिनु भएको थियो र आज उहाँ पीडित हुनुहुन्छ र उहाँलाई पीडकले शासन गरिरहेको पचिरहेको छैन र अन्तर्राष्ट्रिय अदालतसम्म जाने उहाँको योजना छ। त्यसै गरी यो समस्यालाई कसरी समाधान गर्ने भन्ने उपाय वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दिनुभयो, यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।